भाद्रपद महिनाको कृष्ण पक्षको एकादशीको विषयवस्तुको महात्म्य लिएर दर्शकवृन्दहरू, आजको दिन के गर्ने के नगर्ने, भगवान श्री कृष्णले स्वयं युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ कि हे राजन, यदि यो एकादशी लियो भने अश्वमेध यज्ञ गरेको फलको प्राप्ति हुन्छ। कि प्रत्येक सनातनीले एकादशी लिनै पर्छ, किनकि एकादशीको महिमा यति धेरै छ कि यो इहलोकको कुरा मात्रै होइन, परलोकमा पनि हामीलाई सद्गति प्रदान गर्नेवाला छ। एकादशी पूर्ण भएन, यदि पारायणका विधिहरू पनि पुगेनन् भने एकादशी पूर्ण भएन। भगवानले हामीलाई आफ्नो सोच्नुहुन्छ, जसले एकादशीको व्रत लिन्छ त्यो भगवानको हुन्छ। तिमीले गरेको एकादशीको फल तिमीलाई मिलिसकेको छ, त्यसकारणले गर्दाखेरि तिम्रो यो जो वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, आजको दिनको विशेष अङ्क लिएर भाद्रपद महिनाको कृष्ण पक्षको एकादशीको विषयवस्तुको महात्म्य लिएर दर्शकवृन्दहरू, आजको दिन के गर्ने के नगर्ने, कुन विधिको माध्यमबाट व्रत गर्ने, कुन विधिको माध्यमबाट व्रतको पारायण गर्ने, कति गते रहेको छ त यसपालि यहाँहरूको अजा एकादशी। दर्शकवृन्दहरू, सदैव भदौ महिनाको कृष्ण पक्षको एकादशीलाई भनिन्छ अजा एकादशी। भगवान श्री कृष्णले स्वयं युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ कि हे राजन, यदि यो एकादशी लियो भने अश्वमेध यज्ञ गरेको फलको प्राप्ति हुन्छ। त्यसकारणले दर्शकवृन्दहरू, यो एकादशीको महिमा अनन्त अनन्त छ र एकादशीको विषयवस्तुमा त मैले यहाँहरूलाई पहिला पनि भनिसकेको छु कि प्रत्येक सनातनीले एकादशी लिनै पर्छ, किनकि एकादशीको महिमा यति धेरै छ कि यो इहलोकको कुरा मात्रै होइन, परलोकमा पनि हामीलाई सद्गति प्रदान गर्नेवाला छ, भगवानको परमधाम प्रदान गर्नेवाला छ। त्यसमा पनि यदि अजा एकादशी परिदियो भने त दर्शकवृन्दहरू, सबै एकादशीमा विशेष महत्वता राख्ने एकादशी अजा एकादशीमा हामीले भगवान श्री ऋषिकेश भगवानको हामीले पूजा पाठ गर्छौँ, अर्थात् श्री हरिको पूजा पाठ गर्छौँ, भगवान विष्णुको आराधना गर्छौँ। त्यसकारणले यो एकादशीको महिमा अनन्त अनन्त भएर जान्छ र जसले अजा एकादशी लिन्छ उसका जन्म जन्मान्तरका, कल्प कल्पान्तरका, युग युगान्तरका जति पनि पाप राशिहरू छन् दर्शकवृन्दहरू, ती सबै भस्म भएर जान्छन्। तर एकादशी विधि व्रत पारायण र एकादशी महात्म्य श्रवण नगरिकन दर्शकवृन्दहरू यदि विधि पनि पुगेन भने एकादशी पूर्ण भएन, यदि पारायणका विधिहरू पनि पुगेनन् भने एकादशी पूर्ण भएन, र त्यस्तै गरी यदि महात्म्य श्रवण गरिएन भने पनि एकादशी पूर्ण भएन दर्शकवृन्दहरू। त्यसकारणले गर्दाखेरि प्रत्येक माहमा दुईटा एकादशी हाम्रो जीवनमा आउँछ, शुक्ल पक्ष र कृष्ण पक्षको माध्यमबाट। र आजकल त साइन्सले पनि भन्छ, आजकल त विज्ञानले पनि भन्छ कि दर्शकवृन्दहरू, 15 दिनमा एक दिन भोको रहनु तपाईँको स्वास्थ्यको लागि अति अनुकूल, अति राम्रो। त्यसकारणले गर्दाखेरि यदि हामीले एकादशी व्रत लिन्छौँ भने हाम्रो शारीरिक स्वास्थ्यमा पनि अत्यन्त समृद्धि, वृद्धि, पुष्टता सबै कुराहरू हामीले प्राप्त गर्छौँ र यदि हामीले परलोकको कुरा गरौँ भने पनि हामीले सद्गति प्राप्त गर्छौँ दर्शकवृन्दहरू। त्यसकारणले एकादशीको महिमाको विशेष महत्वता बताइएको छ। एकादशीको महात्म्यको वर्णन गर्दै एकादशीको महिमाको विषयमा स्वयं भगवानले भन्नुहुन्छ दर्शकवृन्दहरू, एकादशी व्रतम नाम सर्वपाप प्रणाशनम यः करोति द्विजश्रेष्ठं सयाति परमां गतिम। दर्शकवृन्दहरू, जसले एकादशीको व्रत लिन्छ उसको जीवनमा त परम पुण्यको प्राप्ति हुन्छ। त्यसकारणले एकादशीको महिमाको विषयवस्तुमा पद्म पुराणको आफ्नो उल्लेख छ, स्कन्द पुराणको आफ्नो उल्लेख छ। स्कन्द पुराणले बडा सुन्दर भाव प्रकट गरेको छ दर्शकवृन्दहरू। नृणाम सफलता तात व्रतेषु एकादशी व्रतम विशेषतः प्रियः विष्णोः सर्वपाप प्रणाशनम। कि हे तात, स्कन्द पुराणमा भन्दै हुनुहुन्छ, हे तात, जो एकादशीको विशेष महिमा छ यो भगवान श्री विष्णुलाई अत्यन्त प्रिय छ।
र साथै सर्व पाप प्रणाशनम, सबै पाप राशिहरूलाई जलाएर भस्म गर्नेवाला छ दर्शकवृन्दहरू। त्यसकारणले स्कन्द पुराणको आफ्नो उल्लेख छ, हरिवंश पुराणमा पनि बडा सुन्दर भाव प्रकट गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि एकादशीको विषयवस्तुमा अत्यन्त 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 सुमङ्गलकारी वचनहरू शास्त्र वचन प्रमाण छन् दर्शकवृन्दहरू। त्यसर्थ एकादशी जो अजा एकादशी यसपालि हामीलाई प्राप्त भएको छ दर्शकवृन्दहरू, भाद्रपद भदौ महिनाको कृष्ण पक्षको 3 गते अजा एकादशी हामीलाई प्राप्त भएको छ दर्शकवृन्दहरू। अंग्रेजी डेट अनुसार 2025 अगस्त 19 तारिक दर्शकवृन्दहरू। त्यसकारणले गर्दा यो जो एकादशीको विशेष महात्म्यको वर्णन छ, यो महात्म्यको वर्णन पनि मैले यहाँहरूलाई भन्ने छु। त्योभन्दा पूर्व यस एकादशीमा हामीले के गर्ने के नगर्ने, सर्वप्रथम त प्रातःकालीन सत्रमा स्नान इत्यादि गरेर, सन्ध्यावन्दन इत्यादि गरेर, भगवानको नाम जपेर अनि यस दिनको हामीले प्रारम्भ गर्नुपर्ने हुन्छ। घरमा यदि विष्णु भगवानको प्रतिमा छ भने एउटा चौकीमा पहेँलो कपडा राखेर अनि त्यसमा हामीले भगवान विष्णुलाई या ऋषिकेश भगवानलाई, श्री हरि भगवानलाई या भगवान श्रीकृष्ण हुनुहुन्छ या फेरि शालिग्राम भगवान हुनुहुन्छ, यहाँको घरमा यहाँले इष्ट देवता जसलाई मानेको छ उहाँलाई पधराएर अनि दिव्य रूपले दुध, दही, घिउ, मह, सक्खर, पञ्चामृतको माध्यमबाट हामीले स्नान गराउने। स्नान गरिसकेपछि दर्शकवृन्दहरू विशेषतः सुन्दर सुन्दर वस्त्र आभूषण लगाएर सुन्दर हामीले भोग लगाउने दर्शकवृन्दहरू। तर शर्त के छ, जब हामी पूजा गर्छौँ त द्वादशाक्षर मन्त्रको हामीले जप गरौँ या फेरि गुरुदेवले दिएको मन्त्रको जप गरौँ या फेरि राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, यसरी भगवान श्री हरिको नाम लिँदै हामीले एकादशीको विषयवस्तुलाई अगाडि बढाउनु पर्ने हुन्छ। बिहानको सत्रमा ऋषिकेश भगवानको पूजा गरिसकेपछि दिनभरि हामीले के गर्ने, उपवास भनेको के हो, भगवानको समीपमा जानु, अर्थात् दिनभरि हामीले भगवानको पूजा पाठ जे जे हामीलाई आउँछ, केही आउँदैन भने भगवानको नाम लिने, दिनभरि भगवानको समीपमा विष्णु भगवानको कुनै मन्दिरमा गएर विशेषतः दर्शन गर्न सकिनेछ। र त्यस्तै गरी सायंकालीन सत्रमा पनि फेरि हामीले पुनः भगवान विष्णुको यजन गर्ने, भगवान विष्णुको पूजा गर्ने, आरती गर्ने, सबै कार्यहरू गरेर अनि त्यसपछि दोस्रो दिन हामीले व्रतको पारायण गर्ने। र दशमी तिथिबाट र द्वादशी तिथि जो हुन्छ, दशमी र द्वादशी तिथि, यी दुईटै तिथिमा पनि हामीले विशेष गरी एक छाक भोजन गर्ने, दुई छाक भोजन नगर्ने। र एकादशीको दिन त हामीले के खाने के नखाने भन्ने कुराकानीमा त मैले यहाँलाई पहिला पनि भनिसकेको छु दर्शकवृन्दहरू। सक्नुहुन्छ भने जल मात्रै खाएर एकादशीको व्रत लिनुहोस्। यदि सक्नु हुँदैन भने हामीले खान सक्छौँ केही फलफुल इत्यादि। फल खाएर हामीले व्रत लिनुपर्ने हुन्छ। त्यो पनि यदि सक्नु हुँदैन भने कन्दमूल इत्यादि खाएर हामीले व्रत लिनुपर्ने हुन्छ र त्यो पनि सक्नु भएन भने दुध इत्यादि खाएर अनि हामीले व्रत पारायणलाई अगाडि बढाउन सकिनेछ। तर दर्शकवृन्दहरू, एउटा कुरा मैले यहाँहरूलाई सत्य भन्छु कि हामी जब एकादशी व्रत लिन्छौँ त बिहानदेखि बेलुकासम्म मिष्ठान्न भोजनहरू बनाउँछौँ, सुन्दर सुन्दर पकवानहरू बनाउँछौँ। हाम्रो दिनभरिको कामै त्यही हुन्छ। मेनु कार्ड लिएर आउँछौँ, मेनु कार्डमा अनेक अनेक प्रकारका कुटुको पकौडी, कुचुको पकौडी, के के हो के के नजाने कति कुरा, पनिरको सब्जी आदि इत्यादि कुराहरू अरू दिनभन्दा पनि बढी खान्छौँ। त्यो एकादशीको महिमा भएन नि दर्शकवृन्दहरू। एकादशीमा व्रत भनेको के हो? आफ्नो शरीरलाई तपस्यामा लिएर जानु, आफ्नो शरीरबाट तपस्या गर्नु। र यदि दिनभरि खानु नै छ भने बरु त्यो तलेको पदार्थ, त्यो पुडी इत्यादि किन खानु? जसरी अरू दिन खानुहुन्छ त्यसै खाइदिनुहोस्। त्यस कारणले गर्दाखेरि दर्शकवृन्दहरू, त्यसले त हजुरको पेट पनि बिगार्छ र व्रतको विधि पनि पूर्ण हुँदैन। त्यसर्थ दर्शकवृन्दहरू, यो जो हामी खान्छौँ जति पनि तलेको पदार्थहरू यस दिन, यो ठिक होइन। त्यसर्थ हामीले विचार गर्नुपर्ने हुन्छ के खाने के नखाने भन्ने कुराकानीमा। र सकेसम्म हामीले फल खाएर यदि हामी सक्छौँ, जुस खाएर यदि हामी सक्छौँ भने एकादशीको व्रतको विशेष महिमा छ र एकादशीले हामीलाई आफ्नो कृपा दृष्टि प्रदान गर्नुहुन्छ। तर हामी तपस्या गर्नै नसक्ने, हामी अलिकति पनि परिश्रम गर्नै नसक्ने, अलिकति पनि शरीरलाई कष्ट दिनै नसक्ने, अनि हाम्रो एकादशी कहिले हुन्छ दर्शकवृन्दहरू?
एकादशीको महिमा त्यो भएन नि। र विशेष गरी चाहिँ जसरी अम्बरीश महाभागले एकादशी लिनुहुन्थ्यो, उहाँको सम्पूर्ण समय भगवानलाई निवेदन हुन्थ्यो। यद यद कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम। भगवान शिवको भक्तले के गर्छन् कि जे जे कुरा छन् सबै भगवान श्री शिवलाई प्रदान गरेर अनि अगाडि बढ्छन्। त्यस्तै गरी कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद यत् सकलं परस्मै नारायणायेति समर्पयामि, श्री नारायणायेति समर्पयेत् तत्। सबै कुरा भगवानलाई अर्पण गर्नुपर्ने हुन्छ भक्तवृन्दहरू। जब भगवानलाई हामीले सबै कुरा अर्पण गर्छौँ आजको दिन, त हामीले विशेष भगवत प्राप्ति गर्छौँ, भगवानको परम धामको प्राप्ति गर्छौँ, भगवानको कृपा भाजन बन्छौँ, भगवानले हामीलाई स्नेह गर्नुहुन्छ र भगवानले हामीलाई आफ्नो सोच्नुहुन्छ। जसले एकादशीको व्रत लिन्छ त्यो भगवानको हुन्छ। त्यसकारणले दर्शकवृन्दहरू, एकादशी व्रत लिँदाखेरि बडा संयमित भएर हामीले एकादशीको व्रत लिनुपर्ने हुन्छ। र एकादशीमा पनि अजा एकादशीको त विशेष महत्वता छ दर्शकवृन्दहरू, किनकि अजा एकादशीको महात्म्य त यहाँहरू सबैले श्रवण गर्नुभएको छ कि छैन? आउनुहोस् दर्शकवृन्दहरू, हाम्रो शास्त्र पुराणमा के लेखिएको छ कि हामीले यदि अशक्त छौँ, सक्दैनौँ एकादशीको व्रत लिने भने, व्रत लिन भने पनि यदि हामीले महात्म्य श्रवण गर्यौँ भने हामीलाई भगवानको विशेष कृपा दृष्टि प्राप्त हुन्छ, व्रत गरेकै फल प्राप्त हुन्छ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, यदि यहाँहरूले एकादशी लिँदै हुनुहुन्छ भने त महात्म्य श्रवण गर्नै पर्छ। तर यदि केही कथञ्चित यहाँको शरीरको अवस्थाको कारणले गर्दाखेरि यदि एकादशीको व्रत तपाईले लिन सक्नु भएको छैन भने महात्म्य श्रवण गरेर पनि एकादशीको व्रतको फल प्राप्त गर्न सकिनेछ। त दर्शकवृन्दहरू, कथा यहाँबाट प्रारम्भ हुन्छ। स्वयं भगवान विष्णुले युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे युधिष्ठिर, पाण्डवहरूलाई राखेर कि हे युधिष्ठिर, पाण्डवहरूका सर्वश्रेष्ठ ज्येष्ठ भ्राताको हुन् भगवान, ज्येष्ठ पुत्रको हुन् युधिष्ठिर। भगवानलाई युधिष्ठिरले सोध्नु भएको छ कि हे प्रभु, हामीलाई भदौ महिनाको कृष्ण पक्षको एकादशीको विषयमा भन्नुहोस् र यो एकादशीको नाम के परेको छ र यो एकादशीको महात्म्य के कस्तो रहेको छ भनेर प्रश्न गर्नुभएको छ। त यहाँ उत्तर प्राप्त हुन्छ। भगवान श्री हरिले भन्नुहुन्छ कि हे युधिष्ठिर, भदौ महिनाको कृष्ण पक्षको जो यसपालि एकादशी परिरहेको छ, यस एकादशीको नाम हो अजा एकादशी। यो एकादशीको व्रत यदि हामीले लिन्छौँ भने र यसको महात्म्य श्रवण गर्छौँ भने अश्वमेध यज्ञको फल हामीलाई प्राप्त हुन्छ दर्शकवृन्दहरू, र हाम्रा सबै पापहरू नाश भएर जान्छन्। तर एकादशी लिने एउटा आफ्नो महिमा छ, एउटा आफ्नो विशेषता छ र प्रत्येक एकादशीको एउटा महात्म्य छ। त्यस्तै गरी हे राजन, यो एकादशीमा पनि बडा सुन्दर भाव प्रकट गर्नुभएको छ। सूर्यवंशमा एउटा राजा भए, राजा हरिश्चन्द्र। हरिश्चन्द्र राजा जो थिए बडा सत्य व्रतपरायण थिए, बडा धार्मिक थिए। अनि जो व्यक्ति धार्मिक हुन्छ, धार्मिक भइसकेपछि, सत्यपरायण भइसकेपछि इन्द्र देवतालाई लाग्यो कि काहीँ मेरो सिंहासन त डगमगाउँदैन, एकपल्ट परीक्षा लिनुपर्ने हुन्छ र यिनलाई तल झार्नुपर्ने हुन्छ भनेर विश्वामित्रलाई पछाडिबाट उक्साएर अनि पठाइदिनु भयो कि तपाईँले गएर जानुहोस् र हरिश्चन्द्रको धर्मको परीक्षा लिनुहोस्। हेर्नु है दर्शकवृन्दहरू, देवताहरूले हाम्रो पनि परीक्षा लिन सक्छन् कुनै बेलामा पनि, तर हामी धर्मबाट तल झर्नु भएन, धर्ममा बसेर कार्य गर्नु पर्यो। किनकि धर्मो रक्षति रक्षित, जसले धर्मको रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ। रक्षन्ति पुण्यानि पुरा कृतानि, हामीले गरेको पुण्य कर्मले नै हाम्रो रक्षा हुन्छ पछि गएर सङ्कटको बेलामा दर्शकवृन्दहरू। त आज राजा हरिश्चन्द्रको माझमा विश्वामित्र आउनुभयो र विश्वामित्रले आफ्नो तपोबलको माध्यमबाट रात्रिकालीन सत्रमा सुतेको बेलामा हरिश्चन्द्रजी महाराजलाई एउटा स्वप्न आउँछ कि मैले सम्पूर्ण राजपाट एउटा ब्राह्मणलाई प्रदान गरिदिएँ। अब ठ्याक्कै उहाँ साधु स्वयं विश्वामित्र हुनुहुन्छ र आएर भन्नुहुन्छ, राजन, अब त तिमीले मलाई यो राज्य दान गरिसकेका छौ, त्यसकारणले यो राज्यमा तिमी बस्ने अधिकारी छैनौ, अब मलाई राज्य दान गर अनि त्यसपछि तिमी मेरो राज्यबाट निस्केर जाऊ। किन? किनकि तिमीले मलाई राज्य दानमा गरिसकेका छौ स्वप्नमा।
राजा हरिश्चन्द्रले भन्न सक्नुहुन्थ्यो कि महाराज मैले त स्वप्न पो देखेको त, मैले त वास्तविकतामा दान गरेको होइन भनेर भन्न सक्नुहुन्थ्यो। तर राजा हरिश्चन्द्र धर्मात्मा हुनुहुन्छ। साधुको अगाडि राजा हरिश्चन्द्रले भन्नुभयो, हस् महाराज, मैले यहाँलाई दान गरिसकेको छु स्वप्नमा, अब मेरो यो राज्य होइन, मैले तपाईँलाई प्रदान गर्छु भनेर सङ्कल्प लिएर अनि विश्वामित्रलाई त्यो सम्पूर्ण राज्य आज राजा हरिश्चन्द्रले प्रदान गरिदिनु भयो र राजा हरिश्चन्द्र आफ्ना पुत्र र पत्नी सहित त्यस राज्यबाट निष्कासित भएर काशीमा गएर बस्नुहुन्छ। काशी नगरी जो छ भगवान शिवजीको त्रिशूलमा धारण छ महाराज। त्यस कारणले गर्दा त्यो यस पृथ्वीको भूभाग होइन, त्यो अत्यन्त विशेष क्षेत्र हो। काशीका पुराधिनाथ काल भैरवम भजे, जहाँ काल भैरव भगवानले काशीको रक्षा गर्नुहुन्छ र त्यो क्षेत्र यस भूभागमा पर्दैन, किनकि त्यो भगवान श्री शिवजीको त्रिशूलमा विराजमान छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि त्यहाँ गएर निवास गर्नुहुन्छ। तर विश्वामित्रजीले भन्नुहुन्छ, होइन महाराज, तपाईँले यत्रो ठुलो दान गर्नुभयो, तर दानको साथमा दक्षिणा पनि चाहिन्छ। यहाँले मलाई पहिला दक्षिणा दिनुहोस्। दक्षिणा के चाहियो त? उहाँले स्वर्ण दान गर्नुपर्ने हुन्छ भनेर भन्नुभएको छ। 1000 मोहर स्वर्ण दान। ओहो, यति धेरै स्वर्ण दान कहाँबाट गर्ने मैले? किनकि यो राज्यको सम्पूर्ण सम्पत्ति त विश्वामित्रको भइसकेको छ, विश्वामित्र ऋषिको भयो। अब यसमा तिम्रो अधिकार छैन राजन, अब तिमीले दान आफैले कमाएर गर्नुपर्ने हुन्छ। अब कहाँबाट कमाउने यति धेरै स्वर्ण अहिलेको अहिले? किनकि दान गरिसकेपछि दक्षिणा दिने विधान छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि अब राजालाई लाग्यो के गरौँ, तर राजाले के गर्नुहुन्छ, काशीमा गएर आफ्नो श्रीमतीलाई एउटा ब्राह्मणको घरमा दासी बनाएर पठाइदिनुहुन्छ, बेचिदिनुहुन्छ महाराज। आफ्नो श्रीमतीलाई दासी बनाएर एउटा ब्राह्मणको घरमा पठाइदिनुहुन्छ र त्यहाँबाट केही स्वर्ण प्राप्त हुन्छ। अनि पुत्र पनि अब पुत्र वियोग हुन्छ, पुत्रबाट पनि टाढा हुन्छन् महाराज। राजा हरिश्चन्द्र आमासँग पुत्र बस्छन् र स्वयंलाई एउटा चण्डालको हातमा बेचिदिनुहुन्छ। यसरी उहाँले सम्पूर्ण स्वर्ण लिएर आएर विश्वामित्रलाई टक्राउनुहुन्छ। विश्वामित्र बडा बडा गदगद हुनुहुन्छ, वाह राजन, तिम्रो धर्मको विषयवस्तुलाई मैले माने, तिमी बडा धर्मात्मा रहेछौ, वास्तविकतामा यति धर्मवीर, यति दानवीर व्यक्ति कोही पनि भएन। मनै मन प्रसन्न हुनुहुन्छ, तर अझै परीक्षा लिनुपर्छ भन्ने मनमा भाव छ विश्वामित्रजीको। तर राजा हरिश्चन्द्र डगमगाउनु भएन, आफूलाई बेच्नुभयो, आफ्नो श्रीमतीलाई बेच्नुभयो, त्यस अवस्थामा पुग्नुभयो। अब त चण्डालको घरमा सेवा गर्दै हुनुहुन्छ, तर मनै मन सोचिरहनु भएको छ, मैले के पाप गरेछु। हेर्नुहोस् दर्शकवृन्दहरू, प्रारब्धमा गरिएको पापको फल त भोग्नुपर्छ, त्यस्ता धर्मात्मा राजाले पनि भोग्नु पर्यो। प्रारब्धमा पाप भएको थियो, त्यो पापको प्रभावले गर्दाखेरि चाण्डालको घरमा गएर बस्नु पर्यो र जहाँ मुर्दा घाट हुन्छ त्यहाँ मुर्दा घाटमा द्वारपालको रूपमा बस्नु पर्यो, गार्डको रूपमा बस्नु पर्यो। त्यहाँ जति मान्छे सब लिएर आउँछन्, पैसा लिनुहुन्छ र भित्र जान दिनुहुन्छ। यो कार्य गर्नुहुन्छ महाराज राजा हरिश्चन्द्रले। त प्रारब्ध कति बलवान छ यो कुरा बुझौँ। प्रारब्ध कति कति बलवान भएर आउँछ हाम्रो जीवनमा। अनि हामीले एकादशी व्रत नलिने त कुनै साधु सन्तले भन्नुहुन्छ, राजन तिमीले एक काम गर, भदौ महिनाको कृष्ण पक्षको एकादशी आउँदैछ जसको नाम हो अजा एकादशी, तिमीले यस एकादशीको पालन गर्यौ भने तिमी यी सबै कुराबाट मुक्त हुन सक्छौ। राजाको मनमा यो कुरा बस्छ कि मैले एकादशीको व्रत लिएँ भने अवश्य पनि राम्रो हुन्छ भनेर आज हरिश्चन्द्र राजा समयानुसारेण एकादशीको व्रत लिनुहुन्छ। र एक दिनको कुरा हो कि राजाको छोरा रोहिताश्व जो थिए उहाँ खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै एउटा सर्पले आएर दंशन गरेछ। सर्पले दंशन गरिसकेपछि राजाको पुत्रको मृत्यु भयो। अब त आमा चित्कार गरेर रोइरहेकी छिन्, ओहो मेरो पुत्र, अब के गरौँ, कसैले पनि केही कुनै माध्यमबाट पनि अब केही गर्न पनि सकेकी छैनन्, आफ्ना श्रीमानलाई याद गरिरहेकी छिन्, अब पुत्र विलाप गरिरहेकी छिन्, रुदन गरिरहेकी छिन्। अनि अन्तिममा केही लागेन, त्यो पुत्रको शरीरलाई उठाएर आज जहाँ राजा हरिश्चन्द्र उहाँका श्रीमान जहाँ बसेका छन् द्वारपाल भएर जुन मुर्दाघाटमा बाहिर, त्यहाँ पुगेकी छिन् शमशानको भूमिमा। त्यहाँ पुगेर भनिन्, त पहिला त चिनिनन्, अनि पुगेर भनिन् कि मलाई भित्र जान दिनुहोस्, मसँग धन छैन, सम्पत्ति छैन, तर आफ्नो पुत्रलाई मलाई अग्निदाह संस्कार दिनु छ। यसो राजा हरिश्चन्द्रले देखे, ओहो यिनी त मेरी धर्मपत्नी हुन्, यिनी त मेरा पुत्र हुन्। यसो देखेको श्रीमतीले ओहो उहाँ त मेरा महाराज हुन्। उहाँले विलाप गर्दै भन्नुहुन्छ कि पुत्रको मृत्यु भयो महाराज। आज हरिश्चन्द्र बडा शोकाकुल हुनुहुन्छ, बडा भावमा हुनुहुन्छ, पुत्र वियोगमा हुनुहुन्छ, आज आँखाबाट अश्रु झर्छन्। तर राजा हरिश्चन्द्रले भन्नुहुन्छ, हेर्नुहोस् धर्मको विशेषता, हेर्नुहोस् राजा हरिश्चन्द्रको विशेषता कि राजा हरिश्चन्द्रले भन्नुहुन्छ कि देवी मैले तिमीलाई भित्र जान दिन सक्दिनँ नि, किनकि म कसैको लागि काम गर्छु, जबसम्म तिमीले भित्र जाने मलाई धन दिँदैनौ तबसम्म तिम्रो अधिकार छैन भित्र जाने भनेर आज आफ्नै पुत्रको दाह संस्कार गर्नको लागि पनि राजा हरिश्चन्द्र मान्नु भएन। पहिला धन सम्पत्ति देऊ, पहिला धन देऊ भित्र जाने, अनि त्यसपछि बल्ल भित्र जान दिन्छु। यो महाराज धर्मको विशेषता। हरिश्चन्द्रजी महाराज शोकाकुल हुनुहुन्छ। आज आमाले भन्नुहुन्छ, मसँग केही छैन महाराज, यो सारी मैले लगाएको छु, एक काम गर्छु, यो सारीको आधा भाग तपाईँलाई दिन्छु, यो सारीको आधा भाग तपाईँले लिनुहोस् करको रूपमा र मलाई भित्र जान दिनुहोस्। जसरी नै हुन्छ भनेर भन्नुभयो राजा हरिश्चन्द्रले। सारी जसरी नै च्यात्न थालेकी थिइन् त्यति बेला नै स्वयं धर्मराज त्यहाँ प्रकट हुनुभयो, स्वयं श्री हरि प्रकट हुनुभयो, स्वयं इन्द्र प्रकट हुनुभयो, स्वयं विश्वामित्रजी महाराज प्रकट हुनुभयो। वाह हरिश्चन्द्र, तिमीले गरेको एकादशीको फल तिमीलाई मिलिसकेको छ। त्यसकारणले गर्दाखेरि तिम्रो जो प्रारब्ध छ त्यो प्रारब्ध एकादशी महारानीले तिम्रो समाप्त गरिदिएको छ र तिम्रो धर्मलाई मैले प्रणाम गर्छु हरिश्चन्द्र, तिमी वास्तविकतामा धार्मिक छौ, हामीले परीक्षा लिँदैछौँ, तिम्रा पुत्र मरेका छैनन्, उनी जीवित छन् भनेर धर्मराजले महाराज आज पुत्रलाई पुनः जीवित गरिदिएको छ। भगवान श्री हरिको विशेष कृपा प्राप्त गरेका छन् आजको दिन हरिश्चन्द्रजी महाराज। त दर्शकवृन्दहरू, यदि प्रारब्ध हाम्रो गलत छ भने हामीले कस्ता कस्ता फल भोग्नु पर्ने हुन्छ भन्ने यस महात्म्यबाट तपाईले श्रवण गर्नु अवश्य पनि भयो होला। त्यसकारणले दर्शकवृन्दहरू, त्यस्तो दुःख त्यस्तो कष्टलाई पनि हर्नेवाला एकादशी महारानी हुनुहुन्छ कि हरिश्चन्द्रको दुःख र कष्ट हरण गर्नुभयो। नभए हेर्नुहोस् त, पुत्रको मृत्यु भएको थियो, पत्नीलाई बेच्नु परेको थियो, तर आज सबै कुरा शान्त भयो, सबै कुरा मिलो र एकादशीको महात्म्य, एकादशीको व्रत गर्ने मात्रले आज राजा हरिश्चन्द्रले त्यो दुःखबाट मुक्ति पाउनुभयो। त्यसकारणले दर्शकवृन्दहरू, हामी सबैले यस एकादशीको महात्म्य यदि हामीले श्रवण गर्छौँ भने हामीले पनि एकादशी व्रत गरेकै फलको प्राप्ति हामीले प्राप्त गर्छौँ र हामीले एकादशी व्रत त आज गरेकै छौँ। प्रत्येक सनातनीले गर्ने पर्व नछुट्याइकन एकादशी व्रत लिने पर्व नै एकादशी हो दर्शकवृन्दहरू। त्यसकारणले यस दिन परिरहेको छ। त्यसकारणले गर्दा दर्शकवृन्दहरू, भदौ महिनाको कृष्ण पक्षको ठिक 3 गते यसपालि अजा एकादशी प्राप्त भएको छ। हामी सबैले बडा सुन्दर भावको साथमा भगवानको नाम सङ्कीर्तन गर्दै, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनतम नमामि हरिम परम, भगवान श्री हरिको नाम लिँदै हामीले भगवान श्री ऋषिकेश भगवानलाई याद गर्दै ऋषिकेश भगवानको चरणमा वन्दन गर्दै दर्शकवृन्दहरू, अब म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र अजा एकादशीको विशेष महिमा, विशेष व्रतविधि, के गर्ने के नगर्ने आदि इत्यादि कुराहरू सम्पूर्ण यहाँले जानकारी प्राप्त गर्नुभएको छ दर्शकवृन्दहरू। र आउनेवाला दिनहरूमा पनि प्रत्येक दिन यहाँले चाडपर्वको विषयमा यसरी नै भिडियो प्राप्त गर्नुहुनेछ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। म धर्मेन्द्र कृष्ण पौडेल। यहाँहरू सबैको दिन अत्यन्त शुभ रहोस्। एकादशी महारानीले सबैलाई आफ्नो कृपा प्रदान गरून्। बोल एकादशी महारानीको जय।